चिचेन इत्जा, मेक्सिको। यो प्राचीन माया सभ्यताको प्रमुख केन्द्र थियो। यहाँ रहेको एल कास्टिलो पिरामिड वैज्ञानिक रूपमा एकदमै सटिक रूपमा बनाइएको छ। चिचेन इत्जा मेक्सिको युकाटान प्रायद्वीपमा अवस्थित एउटा प्राचीन माया सभ्यताको ऐतिहासिक तथा पुरातात्विक स्थल हो। यो स्थल माया सभ्यताको प्रमुख सहरहरू मध्ये एक थियो र आज यो युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। चिचेन इत्जाको सबैभन्दा प्रसिद्ध संरचना एल कास्टिलो वा कुलकुलकान मन्दिर हो, जुन सर्प देवता कुलकुलकानलाई समर्पित गरिएको छ। यो पिरामिड शैलीमा बनाइएको संरचना हो जसको चारैतिर 91 सिँढी छन्, जसलाई आधार सहित जोड्दा 365 हुन्छ, जुन माया पात्रोको एक वर्षको दिन संख्या हो। यस क्षेत्रमा अन्य महत्त्वपूर्ण संरचनाहरूमा Great Ball Court, Temple of Warriors, Cenote Sagrado र the observatory समावेश छन्। चिचेन इत्जा धार्मिक, खगोलीय र प्रशासनिक केन्द्रको रूपमा प्राचीन मायाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण थियो। अहिले यो पर्यटकहरूको लागि आकर्षणको केन्द्र बनेको छ र प्रत्येक वर्ष हजारौं मानिसहरूले यस स्थानको भ्रमण गर्दछन्, विशेष गरी वसन्त र शरद ऋतुमा हुने विशेष खगोलीय घटनाहरू अवलोकन गर्न। छैठौं नम्बरमा रहेको छ कोलोसियम, इटली। रोमन साम्राज्यको शक्तिशाली इतिहास बोल्ने यो कोलोसियम 50,000 मानिस अट्ने गरी बनाइएको थियो। यहाँ भयंकर ग्लाडिएटर युद्धहरू हुन्थे। कोलोसियम इटलीको राजधानी रोममा अवस्थित विश्व प्रसिद्ध ऐतिहासिक स्मारक हो। यसलाई फ्लाभियन एम्फिथिएटर पनि भनिन्छन्। कोलोसियम रोमन साम्राज्यको सबैभन्दा ठूलो एम्फिथिएटर हो, जसको निर्माण ईसापूर्व 72मा सम्राट भेस्पासियनले सुरु गरेका थिए र ईसा 80मा उनका छोरा टाइटसले पूरा गरेका थिए। यसको संरचना अण्डाकार आकारको छ र लगभग 50,000 देखि 80,000 मानिसहरू अट्ने क्षमता थियो। यो पुरातन रोमको मनोरञ्जन स्थल थियो, जहाँ ग्लाडिएटर युद्ध, जनावरहरू बीचको लडाईँ, नाटकहरू, सार्वजनिक प्रदर्शनहरू र अन्य सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्थे। कोलोसियमको निर्माणमा ठूला ढुङ्गाहरू, इँटा र कंक्रिट प्रयोग गरिएको छ। समयसँग भूकम्प, आगलगी र प्राकृतिक कारणहरूले यसको केही भाग ध्वस्त भए पनि यो आज पनि विश्वभरका पर्यटकहरूको मुख्य आकर्षण बनेको छ। सन् 1980मा कोलोसियमलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गर्यो र सन् 2007मा यसलाई विश्वका नयाँ सात आश्चर्य मध्ये एक घोषणा गरियो। आजको समयमा कोलोसियम प्राचीन रोम सभ्यताको प्रतीकका रूपमा चिनिन्छन् र हरेक वर्ष लाखौं पर्यटकहरू यसलाई हेर्न इटली पुग्छन्। सातौंमा रहेका छन् ताजमहल, भारतका ताजमहल। प्रेमको प्रतीक मानिने ताजमहल शाहजहाँले आफ्नी प्रिय पत्नी मुमताजको सम्झनामा बनाएका थिए। यसको सेतो सङ्गमरमरको सौन्दर्यले संसारभरका पर्यटकहरूलाई मोहित बनाएको छ। ताजमहल भारतको सबैभन्दा प्रसिद्ध ऐतिहासिक स्मारकहरूमध्ये एक हो। यो आगरा सहरमा यमुना नदीको किनारमा अवस्थित छ। ताजमहल मुगल सम्राट शाहजहाँले आफ्नी प्रिय पत्नी मुमताजको स्मृतिमा महल निर्माण गरिएको थियो। यसको निर्माण सन् 1632मा सुरु भई लगभग 22 वर्षमा सम्पन्न भएको थियो। यो एक उत्कृष्ट मुगल वास्तुकलाको नमुना हो जसमा सेतो सङ्गमरमर प्रयोग गरिएको छ। ताजमहलको सुन्दरता यसको चारैतिरका बगैँचा, जलकुण्ड तथा आकर्षक नक्साङ्कनले अझ बढी बढाएको छ। विशेष गरी बिहानको सूर्यको किरण वा चन्द्रमाको उज्यालोमा ताजमहल झन मनमोहक देखिन्छन्। सन् 1983मा युनेस्कोले ताजमहललाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। आज यो भारतको प्रमुख पर्यटकीय गन्तव्य हो, जहाँ लाखौं पर्यटकहरू हरेक वर्ष भ्रमण गर्छन्। प्रेमको प्रतीक मानिने ताजमहल केवल भारतकै नभई विश्वभर चर्चित स्मारक हो। यी नै हुन् हाम्रो संसारका 7 अजुबा। तपाईलाई सबैभन्दा मन पर्ने कुन हो? कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को रोचक भिडियोमा। धन्यवाद।